आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, नेपाली कांग्रेसको भातृ संस्था नेपाल किसान महासंघको चौथो महाधिवेशन आगामी 19 गते हुने भएको छ। 18 वर्षपछि हुन लागेको यो महाधिवेशनलाई जोडेर आज मैले कांग्रेसको किसान दृष्टिकोण र मुलुकमा किसानका समस्यामा वार्ता गर्न गइरहेको छु र मसँग साथमा हुनुहुन्छ नेपाल किसान महासंघका अध्यक्ष गणेश चन्द्र तिम्सिना। स्वागत छ यहाँलाई।
जय नेपाल, धन्यवाद।
आश्चर्य गर्नुभयो, किसान महासंघमा महाधिवेशन हुने भयो, आश्चर्य होइन यो?
आश्चर्य त होइन, तर महाधिवेशन हुन्छ,
होइन, तपाईँले तोक्नुभयो नि त मिति गर्ने, यो चाहिँ हुन्छ हुन चाहिँ
यो हुन्छ, 100% हुन्छ।
हुन्छ होइन? मैले किन आश्चर्य भनेको, कांग्रेस प्रजातान्त्रिक पार्टी, तपाईँहरू किसान महासंघको विधानमा 3-3 वर्षमा महाधिवेशन गर्नुपर्ने उल्लेख छ, 18 वर्षमा गर्न लाग्दै हुन्छ। आश्चर्य होइन त यो? आश्चर्य हो नि।
एक किसिमले आश्चर्य पनि हो। मलाई के लाग्छ भनेदेखि कुनै पनि महाधिवेशन गर्नको लागि पहिला त सङ्गठन चाहिन्छ। हिजोका दिनमा मभन्दा अगाडि रहनुभएको समितिका साथीहरूले जुन किसिमले सङ्गठन गर्नु पर्थ्यो उहाँहरूले सङ्गठन गर्न सक्नु भएन, त्यस कारणले नभएको।
ए भने कांग्रेसको किसानमा सङ्गठनै थिएन?
सङ्गठन उहाँहरूले जिल्ला स्तरसम्म तल्लो तहसम्म जान सक्नु भएन,
ए उही नेताको वरिपरि घुम्ने घुमन्ते कांग्रेस, त्यसो भए त्यति बेला उहाँहरूलाई त्यसो भन्नु मिल्यो, जय नेपाल भनौँ दाईहरू मिल्यो भन्थ्यो।
त्यो पनि मिल्दैन। अब किसानका जल्दा बल्दा समस्यामा त लाग्नुभयो, तर के छ भने साङ्गठनिक रूपमा जुन किसिमबाट जानु पर्थ्यो जान सक्नु भएन।
भनेपछि हिजो चाहिँ सङ्गठन थिएन, महाधिवेशनै हुन सकेन, प्रतिनिधि आएन, प्रतिनिधि नआएपछि महाधिवेशन भएन, यसरी बुझ्नु पर्यो।
त्यो मात्रै पनि होइन, महाधिवेशन हुनको लागि केही कुराहरू जोड्नुपर्छ। एउटा त अध्यक्षमा
इच्छा शक्ति।
आत्मशक्ति, इच्छा शक्ति हुनुपर्छ। अर्को पार्टीको नेताहरू पनि अध्यक्षको पक्षमा हुनैपर्छ। र तेस्रो भनेको अधिवेशन के को लागि र कसको लागि भन्दाखेरि त त्यहाँ त प्रतिनिधि त आउन सक्नु पर्यो र सङ्गठन त तल्लो स्तरमा हुन सक्नु पर्यो। र जुन किसिमबाट सङ्गठन थिएन, सभापति पहिलाको अध्यक्षज्यूको इच्छा शक्ति भए पनि, नेताहरूको इच्छा शक्ति भए पनि सङ्गठन नभएका कारणले अधिवेशन हुन नसकेको।
अहिले चाहिँ कांग्रेसमा हराभरा भइसक्यो सङ्गठन।
अहिले वास्तवमा भन्दाखेरि नेपाल किसान महासङ्घ देशकै सबैभन्दा ठुलो किसानको सङ्गठनको रूपमा स्थापित गरिसकेका छौँ। र जुन बेला म आउँदाखेरि जिल्लाहरूमा सङ्गठन थिएन, मलाई पार्टीका शीर्षस्थ नेताहरूले जुन बेला नेतृत्व दिँदाखेरि नेपाली कङ्ग्रेसको कार्य पदाधिकारीको बैठकले सर्वसम्मत रूपमा कसैको मेरो बाहेक विकल्प कुनै साथीहरूको पनि नाम आएन, अधिवेशन यसले गर्न सक्छ र अधिवेशन गणेशलाई नै दिनुपर्छ भनेर नेताहरूले सर्वसम्मत रूपमा दिनुभएको थियो। सबै गुट उपगुट केही नभनिकन उहाँहरूले मलाई दिनुभएको थियो विश्वास गरेर। त्यो उहाँहरूले दिएको विश्वासको साख मैले जोगाइदिएको छु। मैले इमान्दारपूर्वक कुनै पनि नेताहरूले यसले काम गरेन, यो कमजोर भयो, यसले अधिवेशन गर्दैन भन्ने सन्देश मेटाइदिएको छु। अब अधिवेशन हुन्छ भन्ने तल्लो स्तरको कार्यकर्तादेखि लिएर शीर्षस्थ नेताहरूसम्म अब किसान महासङ्घको अधिवेशन हुन्छ या कसैले रोकेर रोकिन्न भन्ने किसिमको चाहिँ
अब अहिले अन्यथा नमान्नुहोस्, तपाईँ नेताहरूले टीका लगाइदिएको अध्यक्षता हो नि, हो नि होइन?
हजुर हो,
यसो भन्यो भने मैले अन्यथा त हुँदैन नि, चित्त दुखाउनुहुन्न नि, दुखाउँदैन नि।
हुँदैन, दुखाउँदैन। समय परिस्थितिमा टीका पनि लाउनुपर्छ सङ्गठनहरूमा, किन भन्दाखेरि अधिवेशन गर्न नसक्ने परिस्थिति भएपछि नेतृत्व त दिनु पर्यो। नेतृत्व दिँदाखेरि मैले अघि नै तपाईँलाई भनिसकेको थिएँ, कुनै व्यक्तिले टीका लगाउनु भन्दा पनि सिङ्गो नेपाली कङ्ग्रेसले
तपाईँ मैले जोड्न खोजेको अनुमोदित प्रतिनिधिबाट अनुमोदित अध्यक्षता होइन नि त भन्न खोजेको। अब अधिवेशनबाट चाहिँ तपाईँ अनुमोदित अध्यक्ष हुन लाग्नु भएको हो, मैले त्यहाँ जोड्न खोजेको। अब निर्वाचित अध्यक्ष क्या,
मेरो यो हिजो सङ्गठन
मैले नेपाल किसान महासङ्घका नवनिर्वाचित अध्यक्ष भनेर पत्रकारले समाचार लेख्न पाउँछन्?
होइन
अब
पाउँछ। किन भन्दाखेरि
तपाईँ अध्यक्षको क्यान्डिडेट हो, हुने हो तपाईँ।
त्यसो दुई मात्रै छैन। किन भन्दाखेरि मेरो हिजो सङ्गठन थिएन, यो अवस्थामा ल्याएको छु र जुन किसिमबाट 18-18 वर्षसम्म झोलामा रहेको सङ्गठनलाई देशव्यापी रूपमा चाहिँ एउटा सङ्गठित बनाएर एउटा ऊर्जाशील सङ्गठनको रूपमा र देशकै सबैभन्दा शक्तिशाली किसान महासङ्घको रूपमा स्थापित गरेको छु भनेदेखि मेरो नैसर्गिक अधिकार हो, पहिलो अधिकारै मेरो हो।
पहिला सङ्घ थियो, तपाईँले महासङ्घ बनाउनु भएको?
मलाई जुन बेला चिठी दिँदाखेरि सङ्घ थियो, मैले विचार विमर्श गरेँ यो सङ्गठनलाई कसरी अगाडि लानुपर्छ, कसरी यो सङ्गठनलाई तलदेखि चुलोदेखि माथिसम्म उकास्न सकिन्छ भनेर चाहिँ लाग्दाखेरि विषयगत सङ्घहरू भयो भने सबै विषयलाई समेट्न सक्यो भनेदेखि यो सङ्गठन माथि जान सकिन्छ भनेर 20वटा सङ्घ छ,
कतिवटा बनाउनु भयो र? ए 20वटा बनाउनु भयो तपाईँले?
20वटा सङ्घ छ। जस्तै हाम्रो माछा पालक सङ्घ अलग छ, दुध सङ्घ छुट्टै छ, चिया किसानको छुट्टै, सुपारीको छुट्टै, तरकारीको छुट्टै, त्यो होइन तरकारीको छुट्टै, फलफुलको छुट्टै, जडीबुटीको छुट्टै र माछा मासुको छुट्टै गरेर हामी त्यसरी विषयगत लिएर आएका छौँ।
दुध किसानको छुट्टै, चिया किसानको छुट्टै, अलैँचीको छुट्टै, आलु छुट्टै, आलु तरकारी। भनेपछि तपाईँ काङ्ग्रेस चलाइरहेका शेरबहादुर देउबा, काङ्ग्रेस चलाउन खोजिरहेका शेखर कोइराला, अरू अरूहरूले पनि तपाईँलाई त फुलमाला लगाइदिए हुने रहेछ त अहिले, होइन?
होइन, मलाई सबै नेताहरूले माया गर्नुहुन्छ, किन भन्दाखेरि मलाई व्यक्तिलाई माया भन्दा पनि मेरो कामलाई, मेरो लगनशीलतालाई उहाँले
तपाईँलाई लागेन? तपाईँले जति बेला भन्नुभयो काङ्ग्रेस किसान सङ्घको चिठी पाउँदा केही पनि थिएन, लागेन यसो मनमा यो काङ्ग्रेस भनेको यसो जय नेपाल भनेर राम भरोसे चलिरहेको रहेछ जस्तो लागेन तपाईँलाई?
होइन, मलाई त्यो लागेको थिएन। मलाई के लागेको थियो भने जुन बेला म किसानको अध्यक्ष भएर आउँदाखेरि मैले लेटर प्याड पनि मसित थिएन, मसित स्ट्याम्प पनि थिएन र पूर्व अध्यक्षले मलाई माइनट पनि दिनुभएको थिएन।
के रिसाले नदिनु भएको कि?
होइन, माइनटै थिएन होला, मिटिङै बस्नु भएको थिएन, माइनटै कहाँ हुन्थ्यो होइन, त्यो थिएन।
ए
र त्यो जिरोको सङ्गठनलाई मैले केही गर्छु, म हिजो विद्यार्थी अवस्थामा हुँदाखेरि पनि चाहे कलेज लाइफमा होस्, एक नम्बरमै निस्केको थिएँ राजनीतिमा, सबैको हाई हाई नै बनेको थिएँ। नेवी सङ्घमै म केन्द्रीय सदस्य भएर जाँदाखेरि देशभरिमा अधिवेशन नहुने एकदम कडा
विद्यार्थी राजनीति गरे मान्छे कसरी किसान, यो दुखी पेसामा कसरी आउनुभयो? दुखी पेसा भनिन्छ क्या नेपालमा किसानलाई।
होइन, जहाँ दुःख हुन्छ नि त्यहाँ सङ्घर्ष गर्न मजा आउँछ
दुःखले सुख पनि ल्याउँछ त फेरि, होइन?
होइन। दुःखले सुख भन्दा पनि चेतना ल्याउँछ। त्यो किसानहरूको मर्म बुझेका कारणले जननायक बीपी कोइरालाले एउटा चिज भन्नुभएको छ, झुपडीको किसानको उत्थान भयो भने म बल्ल यो मुलुकको विकास हुन्छ भनेर भन्नुभएको थियो।
के
त्यही कुरालाई उद्घोष गरेर
तपाईँलाई एउटा यो किसानको कुरा गर्दा तपाईँ आफै किसान हो?
म किसान हो,
किसान त हामी आम नेपाली किसान, तपाईँको व्यवसाय चाहिँ किसानसँग जोडिन्छ के? व्यवसायी हुनुहुन्छ कि के?
म हिजोको पोल्ट्री व्यवसाय हो र मैले 70-80 हजार कुखुरा पनि यसै काठमाडौँ जिल्लामै पालेको थिएँ। म दाना डिलर पनि हो। हिजोका दिनमा मैले पोषक दाना काठमाडौँ उपत्यकाको पहिलो डिलर मै हो।
ए भनेपछि तपाईँ किसानमा जोडिनुको अगाडि तपाईँ व्यवसाय पनि किसानसँग जोडिएको थियो, त्यसकारण किसानमा जोडियो, त्यसकारण आउनुभयो।
म किसानसित जोडिएको थिएँ, किसानको मर्म बुझेको थिएँ।
कतिपय त टाइसुट लाउने, किसान हुने, क पनि थाहा नपाउने नेताहरू छन्, त्यही भएर मैले सोधेको क्या तपाईँलाई।
होइन, मेरो फ्यामिली नै किसान हो। मेरो बुवा दुग्ध व्यवसाय गर्नुहुन्थ्यो, पशुपालन गर्नुहुन्थ्यो र मैले पोल्ट्री व्यवसाय गरेँ, मैले दाना डिलर पनि चलाएँ र मैले राजनीति र व्यवसायलाई एकैसाथ लिएर गएँ। राजनीति गर्नको लागि पनि दुई पैसा आम्दानी हुनुपर्छ र आम्दानी नभइकन राजनीति गर्नुहुन्न भन्ने किसिमको सोच मेरो बच्चादेखि नै थियो। म वीरगञ्ज कलेजमा पढ्दाखेरि,
चन्दा उठाएर खाने होइन राजनीति गर्नेले।
पनि म 8 वर्ष नेवी सङ्घको अध्यक्ष भएँ, म सोभियोको उपसभापति भएँ, तर मेरो पसल थियो र दुईजनाले रोजगारी पनि पाएका थिए।
के को पसल गर्नु?
मेरो कम्युनिकेसन थियो आफ्नै र त्यति बेला भर्खरै भर्खरै
ए आफैले गर्नुहुन्थ्यो? ए तपाईँबाट त हाम्रा चन्दा नेताहरू चन्दा उठाएर जीविकोपार्जन गर्छन् भन्ने आरोप छ, तपाईँबाट त नेताहरूले धेरै कुरा सिक्नुपर्ने रहेछ।
म एउटा कुरा के भन्छु भने आज अध्यक्ष भएको छु, मेरो नाममा मेरो सिग्नेचरमा कहीँ एक पैसा उठाएको देख्नुभयो भने म जिन्दगी राजनीति गर्दिनँ। म यत्रो महासङ्घको अध्यक्ष छु, मैले आफ्नो साथीभाइसित सहयोग मागेको हुँला, मागेको छु, मैले आफ्नै घरको लगानी पनि गरेको छु, तर मैले चन्दा उठाएर लेटर प्याडको मिसयुज आजसम्म गरेको छैन र भोलिका दिनमा पनि गर्नेवाला छैन भन्ने कुरा तपाईँलाई म वचनबद्ध छु।
तपाईँ अहिले म किन जोडिरहेको छु भने तपाईँ राष्ट्रिय किसान सञ्जाल पनि बनाइएको छ, त्यसको पनि तपाईँ अहिले संयोजक हुनुहुन्छ नि होइन?
हजुर
सबै पार्टीसँग जोडिएका किसानहरूको पनि सञ्जाल, त्यसको पनि अध्यक्ष तपाईँ अहिले खासमा भन्नुपर्दा किसानका समस्या लिड गर्ने, सिंहदरबारसम्म पुर्याउने तपाईँ भूमिकामा भएको मान्छे होइन?
हजुर हजुर।
पर्सि अधिवेशन चाहिँ कन्फर्म हुन्छ?
अधिवेशन 100% हुन्छ, त्यसमा कुनै दुविधा छैन। र म सञ्जालको अध्यक्ष भएको नाताले मलाई हिजो सञ्जालको अध्यक्ष बनाउन 14वटा सङ्गठनहरू लाग्नुका अध्यक्षहरू आफै लाग्नु भएको हो। नेपालको सबैभन्दा ठुलो पार्टी नेपाली कङ्ग्रेस म आफै हो, भातृ सङ्गठनको अध्यक्ष। एमालेको भातृ सङ्गठन अखिल नेपाल किसान महासङ्घको अध्यक्ष डाक्टर प्रेम दङ्गालजीदेखि लिएर सिँचाइ महासङ्घदेखि लिएर कृषक समूहहरूदेखि लिएर नेपालका राष्ट्रिय पार्टी एउटा माओवादी बाहेक सबै राष्ट्रिय पार्टीले मलाई सर्वसम्मत रूपमा दिनुभएको छ।
माओवादीले चाहिँ मानेन,
माओवादीलाई मैले ल्याउन नचाहेको, उहाँहरूको चरित्र राम्रो लागेन। महासङ्घमा उहाँहरू आन्दोलनभन्दा काम भन्दाखेरि भन्दा पनि उहाँहरू चाहिँ त्यो कमाउ धन्दामा लाग्ने देखेर
उठती पुठती भन्छ क्या यो नेपाली भाषामा भन्दा, उठती पुठतीमा हो सङ्गठन बजाउने, उठती पुठती।
उहाँको सङ्गठन छैन, खालि चाहिँ उहाँहरू उ गर्ने भएकोले म गाली पनि गर्न चाहन्न उहाँहरूलाई, तर उहाँहरूको क्रियाकलाप राम्रो नभएकोले गर्दाखेरि हामीले चाहिँ आउनु छ आउनुहोस् केही छैन, तर हात जोडेर उहाँहरू कहाँ जाने कुरो भएन। र सिङ्गो सञ्जालको अध्यक्ष हुँदाखेरि कालीमाटीको आन्दोलन भयो तरकारी बजारभित्र, नेपालकै पहिलो पटक आन्दोलन मेरै नेतृत्वमा भएको हो, जहाँ वाइसिएल बजार भनेर खोलेको थियो, त्यसलाई
ए माओवादीको बजारै छुट्टै कालीमाटीभित्र कब्जा गरेर
बजारका वाइसिएल बजार भनेर कब्जा बोर्ड टाँगेको थियो,
नामै वाइसिएल बजार गर्छ चाहिँ त्यसले के किसानको हकित कि
त्यो नामै वाइसिएल बजार भनेर राखेको। अब उनीहरू आफ्नो कार्यकर्ता भर्ती केन्द्र बनाउने जुन चाहिँ त्यो बजारभित्र उनीहरूको हालिमाली जुन किसिमको एक्लो
त्यहाँ के हुन्थ्यो चाहिँ कालीमाटीमा के गर्नुभयो त्यहाँ, त्यति भनिदिनुहोस् अनि म
कालीमाटीभित्र हामीले के छ भनेदेखि टेन्डर सिस्टममा प्रतिस्पर्धाको रूपमा सटरहरू जानुपर्छ, स्टलहरू रहनुपर्छ, त्यहाँ मोनोपोली तरिकाले चाहिँ त्यहाँ कसैले पनि चलाउन पाउँदैन, विधि र पद्धतिमा हुनुपर्छ भनेर हामीले चाहिँ त्यहाँ आन्दोलन गऱ्यौँ लामो समयसम्म र मन्त्रालयमा वार्ता गऱ्यौँ, त्यो सल्टायौँ।
के के अरू के हुन्थ्यो त्यहाँ? एउटाले सटर लिएर अर्कालाई बेच्ने
अर्कोलाई दिने, ओ मान्छे अमेरिका हुनसक्छ, युरोप हुनसक्छ, अर्कोले चलाइरहेको छ।
ठेक्कामा लिएर
आजको मितिमा के छ भने परिवारभित्रको 3 पुस्ता, हजुरबाउ, छोरा, नाति सम्मको पुस्ता आफै फ्यामिलीभित्र छ, त्यसमा पनि समय अवधिभित्र फ्यामिलीभित्र छ भने पायो, नत्र अरू व्यक्तिहरूले त्यहाँ चाहिँ अरू व्यक्तिको नाममा लिएको सटरमा त्यो बस्नु पाउँदैन।
अथवा पनाती गर आफै गरौँ भने गरिरहन पायो। अब म तपाईँलाई अहिले लान्छु किसानका समस्या। काङ्ग्रेसभित्रै जोड्दा तपाईँहरूको काङ्ग्रेसमा महाधिवेशन लागेको छ, तपाईँलाई पनि अब गुट उपगुट छ, गाह्रो पार्ला नि त?
मलाई गाह्रो पार्दैन, म
पार्दैन? कामले पेल्नु भएको छ।
गुटभन्दा माथि छु।
ए
किन छु भन्दा मैले काम गरेको छु र मेरो कामसित सबै नेताहरू, पार्टीको सभापति पनि सन्तुष्ट हुनुहुन्छ, उपसभापतिहरू पनि सन्तुष्ट हुनुहुन्छ, महामन्त्रीहरू पनि सन्तुष्ट हुनुहुन्छ, पूर्व पदाधिकारीहरू पनि सन्तुष्ट हुनुहुन्छ। म जुन ठाउँमा जान्छु र किसान तिम्रो पालामा चलायमान बनाएको छ हुन्छ।
अनि पदाधिकारी नहुनु भएको शेखरजी पनि त सन्तुष्ट हुनुपर्छ नि फेरि।
होइन, डाक्टर शेखर कोइरालासित मेरो बार बार भेट हुन्छ, बार बार उहाँसित कुराकानी हुन्छ, संवाद हुन्छ मेरो।
काङ्ग्रेसभित्र त उहाँ पनि एउटा कित्ता खडा गरेर हिँड्नु भएको छ।
र उहाँले मलाई किसानमा यतिको काम गर्नुभएको छ, राम्रो काम गर्नुभएको छ भनेर मलाई धाप मारेर आशीर्वाद पनि दिइसक्नु भएको छ।
ए तपाईँ भनेको सबैको आशीर्वाद प्राप्त काङ्ग्रेस हो तपाईँ।
म नेताहरूको आशीर्वाद छ मलाई, र कार्यकर्ताको सेन्टिमेन्ट नेताहरूको आशीर्वाद, कार्यकर्ताहरूको सेन्टिमेन्ट म माथि छ, नेताहरू सबलाई थाहा छ, कार्यकर्ताको बिचमा पपुलर यही छ र त्यसले गर्दाखेरि यो व्यक्ति भयो भने अझ किसान अझै 2-3 वर्ष यसलाई जिम्मा लाउन सक्यो भने किसान सङ्गठनलाई अझ माथि लान्छ भन्ने किसिमको सबै नेताहरूको ध्येय भइसकेको छ। र सबै कार्यकर्ताहरू जहाँ जाँदाखेरि पनि तपाईँ बाहेक विकल्प छैन भनेर मलाई भन्नुहुन्छ साथीहरूले।
यो देश कृषि प्रधान
हजुर,
पार्टीहरूमा कृषिलाई हेर्ने दृष्टिकोण अहिलेसम्म सम्भवतः धेरै पार्टीले क्लियर गर्न सकेका छैनन्, नभए यो बर्बादको अवस्थामा कृषि नेपालको पुग्दैन थियो होला, होइन? र तपाईँ जस्ता राजनीतिक पार्टीका भातृ संस्थाहरूले आफ्नो दललाई सही दिशामा अथवा सरकारलाई सही दिशामा हिँडाउन त सक्नु भएन।
हामीले आवाज उठाएका छौँ। म तपाईँहरूलाई स्पष्ट भन्न चाहन्छु, म किसानको अध्यक्ष भएर आएपछि 79 कार्तिक 16 गते धानको मूल्य तोकेको थियो राज्यले। मेरै पार्टीको सभापति मुलुकको प्रधानमन्त्री हुनुहुन्थ्यो। मङ्सिरको 26 गते मैले देशका 18वटा गोदाममा ताला लगाएको थिएँ। सञ्जालको नेतृत्व पनि लिएको थिएँ, ताला पनि लगाएको थिएँ। पछि धान खरिद भयो र हामीले आफ्नो सरकार होस् के अर्काको सरकार होस्, किसानको हितको लागि, किसानको हक र अधिकारका लागि राजनीतिभन्दा दलभन्दा माथि उठेर किसानका समस्याप्रति हामी लागि परेका छौँ। चाहे प्रधानमन्त्रीलाई ज्ञापन पत्र दिन पनि पछि परेका छैनौँ, अर्थमन्त्री कृषि मन्त्रीलाई दिन पनि पछि परेका छैनौँ।
होइन, ज्ञापन पत्र दिनुभयो होला, तपाईँले भाषण पनि गर्नुभयो होला, तर
सडक आन्दोलन होइन, सडक आन्दोलन होइन, सडक आन्दोलन पनि गरेका छौँ।
जनतालाई हित छ, हित भएको छ?
केहीसम्म भएको छ, पहिलाको भन्दा केही
अध्यक्षज्यू, तपाईँहरूको राजनीति खेलोमेलो चल्ने भन्दा किसानले के पाए मलाई त्यो भनिदिनुहोस् त।
किसानको हामीले सरकार
तपाईँहरूको राजनीतिले किसानले के पाए?
किसानले धेरै चिज पाएको छ, नपाएको होइन। जस्तै किसानको बिमा शुल्क राज्यले रोकेको थियो, शिखर इन्सुरेन्सले कर्णालीको स्याउको 22 करोड रुपियाँ रोकेको थियो र एक महिना अगाडि मेरै केन्द्रीय सदस्य खडक सैजुवालले किसानको आधा बिमा चाहिने हामी दिन्छौँ भनेपछि आधा भए पनि किसानको राहत हुन्छ, त्यो लिएर जानुपर्छ भनेर खडक सैजुवालकै हातले चाहिने 11 करोड रुपियाँ बाँड्नु भएको छ। आज एक महिना पनि पुगेको छैन। र त्यस्तै लम्पी स्किनको बारेमा हामीले चाहिने आवाज उठाएका छौँ। इन्सुरेन्सको पैसा रोएको छ, त्यसमा रोएको छ, त्यसमा दुई मत छैन।
किसान धरधरी रुएका दृश्यहरू सार्वजनिक भइराखेका छन्। नेताज्यू, तपाईँहरू लाल सलाम जय नेपाल अभिवादन भन्दै सिंहदरबार घुमिरहनुहुन्छ नेताको वरिपरि, किसानले के पाए? मैले जोड्न खोजेको कुरा चाहिँ त्यो हो।
होइन, हामीले उठाएको छ।
तपाईँलाई
जस्तै किसानको उखुको
तिनले पैसै पाएका छैन अहिलेसम्म,
बकौदा रकम चाहिने सरकारले जुन चाहिने 50% कटौती गरेको थियो, त्यसको हामी आवाज उठाएका छौँ।
रुएर हिँडिरहेछन् माइती घरमा आएर।
सडकमा हामी सुतेका छौँ, हामी सडकमा हिँडिरहेका छौँ। दुधको पैसा राज्यले नदिँदाखेरि हामीले दसौँ हजारको जुलुस निकाल्यौँ। 33 ठाउँमा त मेरै नेतृत्वमा चाहिने एकै दिन चक्काजाम पनि गरियो। सरकार आफै हुँदाखेरि पनि चक्काजाम गरेर चाहिने हामीले किसानको दुधको पैसा दिलाएका छौँ।
तपाईँ चिताउनु होइन घर, कहिले त्यहाँ दुध पोखिन्छ, कहिले गोलभेडा रोडमा फ्यालिराखेको हुन्छ, दृश्यहरू त त्यस्तो आउँछन् नि।
चितवन अब त्यसमा चाहिने विभिन्न किसिमको हुन्छ। हेर्नु, दुध पोख्ने पक्षमा म छैन, होइन, दुध पोख्ने
अनि दुध चाहिँ किन पोखिन्छ मैले नबुझेको। त्यही दुधलाई घिउ बनाउन सकिन्छ, त्यही दुधलाई मोही बनाउन सकिन्छ, त्यही दुधलाई कुराउनी बनाउन सकिन्छ।
दुध पोख्ने तरकारी फाल्ने पक्षमा चाहिने म छैन। किन भन्दा त्यो कुनै अनाथ कुनै गरिबलाई लिएर दुध दिँदाखेरि हुन्छ, तर त्यो विरोधको सङ्केत गरेको त्यो गलत हो।
त्यो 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 के हो? त्यो
तर किसानको हितको लागि हामी लागेका छौँ र केही समयमा अब हामी चाहिने अहिले त हामी अधिवेशन अधिवेशन अहिले भन्नुभयो, अधिवेशन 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 र मैले आन्दोलन सँगै लिएर जानु परेको छ। किसानको र आन्दोलन मैले सँगसँगै लिएर जाँदाखेरि एक पाटोमा कमजोरी हुन सक्छ, तर अब अधिवेशन भएपछि हामी विशुद्ध किसानको हकहितकै लागि अगाडि बढ्नेछौँ र किसानकै समस्यामा संवेदनशील भएर अब किसानमा मुलुकले फड्को मार्छ भन्ने तरिकाले योजना
विश्वमा हेर्नुभयो भने जुन देशमा कृषिलाई व्यवस्थित गरिएको छैन, जुन देशलाई किसानमा इज्जत दिएको छैन, त्यो देश तन्नम भएको इतिहास देखिन्छ। हो नि।
ध्रुव सत्य हो।
त्यही काम नेपालमा भइरहेछ, हो कि भइरहेछ नि त। किसानको इज्जत छ।
किसानको इज्जत होइन,
तपाईँलाई पनि आसन ग्रहण गर्नु पर्यो भने लास्टतिर गरम छ होला, तपाईँकै पार्टीका कुनै कार्यक्रममा जानु पर्यो भने किसान महासङ्घका अध्यक्ष गणेशचन्द्र तिमसिनाज्यू पनि हुनुहुन्छ, पनि लाएर भन्छन् होला, हो कि?
मैले जोड्न खोजेको तपाईँलाई पार्टीले सबैभन्दा पहिला दाहिनेतिर राख्ने दिन कहिले आउँछ?
होइन, म आउनुभन्दा एक वर्ष अगाडि, म किसानको अध्यक्ष भएको एक वर्ष अगाडिसम्म नाम निशान पनि आउँदैन थियो। तपाईँले भनेको कुरा सही हो। अहिले मेरा कामले, हाम्रा सङ्गठनका साथीहरूका काम र क्रियाकलापको कारणले हरेक दिन पार्टी कार्यालयमा अहिले कार्यक्रम हुन्छ, किसानको नाम सम्बोधन दिएको हुन्छ र भातृ सङ्गठनको तर्फबाट प्रायःजसो पहिला अन्य साथीहरूलाई, नेवी सङ्घलाई, तरुण दललाई, महिला सङ्घलाई नै प्राथमिकता दिएर चाहिने बोल्न दिन्थ्यो भने अहिले किसानलाई पनि प्राथमिकता दिएर चाहिने भातृ सङ्गठनको तर्फबाट फलानु भनेर चाहिने दिइएको छ र बोलेको पनि छन्।
अलिअलि पार्टीहरूका आँखा खुल्न थालेका हुन् पछिल्ला दिनमा।
धेरै किसानप्रति अहिले पार्टी धेरै चनाखो भइसकेको छ र अब अहिले त झन् महाधिवेशन नआया नजिक पार्टीको पनि नजिकै आउने भएकोले गर्दा
आउँदैछ, राम्रो काम गर्ने मान्छेलाई दायाँ बायाँ राखिएन भने
किसान महासङ्घभित्र लागेका साथीहरू, चाहे जिल्ला स्तरका, चाहे प्रदेश स्तरका, चाहे केन्द्र स्तरका साथीहरूबाट महाधिवेशनमा नै 250-300 को तब्काले महाधिवेशन 15औं महाधिवेशनमा प्रतिनिधित्व गर्ने, महाधिवेशनमा आउने जस्तो छाँट जुन किसिमको किसानमा देखिएपछि अहिले नेताहरूको आँखा चाहिने स्पष्ट। अब किसानभित्र महाधिवेशनप्रति पनि प्रतिनिधिहरू पनि राम्रा छन्, आउनेवाला छन् र किसानभित्र पढेलेखा मान्छेहरू पनि छन्, किसानभित्र विज्ञहरू पनि छन्, डाक्टरहरू पनि छन् भन्ने किसिमको त्यो चाहिने ऊर्जा चाहिने हामीले दिएका छौँ। हिजो किसानमा जान मान्छे कहीँ नअटाएको मान्छे किसानभित्र छिर्थे, प्रतिनिधि हुनको लागि छिर्थे, आसन ग्रहण गर्नको लागि छिर्थे।
यसो प्रतिनिधि हुनलाई छिर्ने त पनि।
आज किसानमा केही गर्छु भन्ने
अब छिर्नेहरूको चाहिँ किसान महासङ्घमा हैसियत छैन होइन, तपाईँको चाहिँ छैन।
होइन। आज
यसो उद्देश्य राखेर छिर्नेहरू, प्रतिनिधि हुन छिर्नेहरू।
अब किसानभित्र केही गर्छु, केही अठोट लिएर, अब यो मुलुक कृषि प्रधान देश हो, अब मैले केही गर्नुपर्छ। देशको आर्थिक मेरुदण्ड भनेको कृषि, जलस्रोत र तपाईँको चाहिने पर्यटनै हो। यो चिजलाई जोडेर कसरी लिएर जान सकिन्छ भन्ने सोचका साथीहरू, धेरै साथीहरू किसान महासङ्घमा हुनुहुन्छ र धेरै विज्ञ साथीहरू किसान महासङ्घमा हुनुहुन्छ। म एक्लैले यो किसानलाई यति हाँक्न सकेको होइन र मसित विद्वता भएका साथीहरू, मसित क्षमतावान साथीहरू भएको कारणले गर्दा ती साथीहरूको बल र तागतले गर्दाखेरि आज भातृ सङ्गठनमा शक्तिशाली भातृ सङ्गठनको रूपमा हामी काङ्ग्रेसको मात्र शक्तिशाली होइन कि प्रतिपक्षको पनि शक्तिशाली किसान महासङ्गठनको रूपमा, महासङ्घको रूपमा हामी नेपाल किसान महासङ्घलाई स्थापित गरिसकेका छौँ। किसान सङ्गठन कसैको कुनै पार्टीको भातृ सङ्गठन बलियो छ आजका दिनमा भनेदेखि नेपाली कङ्ग्रेसकै किसान सङ्गठन, किसान महासङ्घ आज शक्तिशाली रूपमा छ भन्ने कुरा मैले प्रमाणित दिइसकेको छु।
तपाईँलाई म एउटा कुरा के जोड्छु भने, तपाईँले अघि भन्नुभयो म मेरो पिताजी दुग्ध व्यवसायी व्यापार, तपाईँ आफै पोल्ट्री व्यवसाय, कृषिबाट उत्पादन, तपाईँले यो मुलुकमा किसानको समस्या चाहिँ के भेट्नुभयो?
कृषिबाट
तपाईँ एकदम खुलेर भनिदिनुहोस् त आज, नीति निर्माण तहका मान्छेको आँखा खुल्ने गरी, कानमा बतास लाग्ने गरी भनिदिनुहोस् त।
किसानको सबैभन्दा ठुलो समस्या के छ भने जुन मेहनत परिश्रम गर्नुहुन्छ उहाँहरूको मेहनत र परिश्रम आएको छैन तल्लो लेभलमा जाँदाखेरि, र त्यसले गर्दा उहाँको मेहनत परिश्रम लगानी अनुसारको किसानहरूले पाउनु भएको छैन प्रायः जसो तल्लो लेभलमा जाँदाखेरि।
दुःख अनुसारको परिणाम आएन।
मिडियम साइजको किसानहरूले लिनु भएको छ, ठुला किसानहरूले लिनु भएको छ, तर किसानहरू तीन किसिमका किसानहरू छ यहाँ। एउटा उद्योग व्यवसायको रूपमा पनि किसानहरू देखिनु भएको छ अहिले नयाँ नयाँ ठुल्ठुलो व्यवसाय। एउटा मध्यममार्गी किसानहरू पनि हुनुहुन्छ, एउटा तल्लो लेभल हुन्छ जसले हात र नङ्ग्रा ख्याउनुहुन्छ उहाँलाई खान पनि
यसलाई जनतालाई बुझ्ने भाषा, एउटा ठुला घराना पनि छिरे, अहिले पवन गोल्यानदेखि लिएर वीरेन्द्र बुद्धयारका मालिकसम्म पनि किसान, टाइसुटवाला, गाडी घोडावाला किसान भन्नु पर्यो नि त, सम्भ्रान्त किसान एक, उहाँहरूले त्यो प्रतिनिधित्व गर्नुहुन्छ।
छिरे किसान। हजुर हजुर हो, सम्भ्रान्त किसान एक, हजुर।
दुई,
दुई मध्यम वर्गको,
तपाईँहरू जस्ता, तपाईँलाई पनि किसानै भनेर जोडिराख्छ भन्दैमा तपाईँहरू जस्ता केही पार्टीसँग जोडिएका टाठा बाठा अनुदान सनुदान मिलाउन सक्ने, अनुदान सनुदान लान सक्ने होइन नि, तपाईँलाई मैले, तपाईँले लिनु भएन, मैले तपाईँलाई सरी, मैले तपाईँलाई भनेको होइन, तर त्यो छ नि त, म अहिले आउँछु त्यो चक्रमा।
म मध्यम वर्गमै पर्छु त्यसमा, म जसले होइन त अनुदान त आजसम्म मैले लिएको पनि छैन होइन। हजुर
त्यस्तो अर्को जो श्रम गर्छ, 500-700 दिनभरि काम गरेर प्राप्त गर्छ, अथवा बेलुकाको आफ्नो छाकजो गर्छ अथवा परम्परागत रूपमा कृषि गरेर हाट बजार लगेर बेचेर आफ्नो गुजारा गर्छ।
बेलुका
अहिले तीन खाले किसान छ होइन।
गुजारा गर्छ तल्लो लेभलको। र हामीले गर्ने भनेको त्यो जसले गुजारा गरेको छ, बल्ल बल्ल उसले एउटा कपडा फेर्न सकेको छैन, उसले दुई छाक पनि राम्रोसित खान सकेको छैन।
अब म तपाईँलाई लान्छु, अघि भने सम्भ्रान्त किसान, अहिले कृषिमै राज्यले लगानी गर्नुपर्छ भनेपछि हरेक ब्याङ्कले 10% रकम कृषिमा लगानी गर्नै पर्ने बाध्यता छ होइन त?
छ
छ। त्यो कसका हातमा पुग्यो?
ठुला बडाको हातमा पुग्यो।
ठुला सम्भ्रान्त बुद्धयारका मालिक, अन्यथा नलियोस्, मैले बिम्बमा भने पवन गोल्यान अथवा ठुल्ठुला घरानाहरूका हातमा पुग्यो त्यो 10%।
भएन, मैले पुग्यो।
त्यो अनुदानको पैसा हो फेरि, होइन त?
हो
दोस्रो, राज्यले कृषिलाई संरक्षण गर्ने भनेर अनुदान दिन्छ, त्यो तपाईँहरू जस्ता टाठाबाठा सिंहदरबार घुम्ने नेताका वरिपरि जय नेपाल, लाल सलाम, अभिवादनहरू भन्नेहरूका हातमा पुग्यो। र जो किसान छन् नि, माटो धरती जोत्ने खन्ने, धरतीलाई मसला बनाउने, माटोलाई मसला बनाउनेहरू त उयो हेरेका हेरे चिल्लाराम होइन त?
हजुर,
तपाईँहरूको यही रहेछ होइन त किसान आन्दोलन?
होइन, हामी तिनैको लागि लड्दैछौँ। हामीले अनुदान रोक्नुपर्छ भनेका छौँ र हामीले अनुदान रोक्नुपर्छ त्यो तल्लो लेभलको किसानलाई। मल चाहिन्छ भने मल देऊ, बिउ चाहिन्छ भने बिउ देऊ, के चाहिन्छ किसानलाई त्यो दिनुहोस्, सब्सिडी दिनुहोस् त्यो, तर चाहिने नगद पैसा दिने होइन। किसानलाई बिउ चाहिएको छ, बिरुवा चाहिएको छ, के चाहिएको छ त्यो दिने। किसानले उत्पादन गरेको चिज स्थानीय सरकारले लिइदिने, राज्यले त्यो उत्पादन गरेको चिजको पनि ग्यारेन्टी लिनु पर्यो र उत्पादन गर्नको लागि के के आवश्यक छ त्यो चिज दिनु पर्यो, तर चाहिने अनुदान होइन।
तपाईँलाई एउटा कुरा भनौँ, तपाईँका स्थानीय तह
भन्नु हजुर।
किसानलाई मल बिउ बाँड्न व्यस्त छन् कि डोजर किन्न ढल खन्न व्यस्त छन्?
अब त्यो त मोनिटरिङ गर्नु पर्यो नि राज्यले। अब देशमा यदि करप्सन मात्र
त्यो ढल खन्न डोजरमै व्यस्त छन् होइन? त्यो त तपाईँलाई पनि लागेको छ, बुझ्नुभयो नि त कुरा होइन?
होइन, त्यसमा दुई मात्रै छैन। अब एक फिट ढल पुरिन्छ भनेदेखि 7 फिट 8 फिटको चाहिने बजेट पेस गरेर दिन्छ, अनि त्यहाँ चाहिने त्यहाँ बर्मलुट भएको छ, त्यसमा त दुई मात्रै छैन।
डोजर पनि कति खनु भन्ने कुरा के थाहा हुन्छ र होइन?
त्यो माटोभित्र त थाहा हुँदैन।
थाहा हुँदैन।
त्यो चाहिँ त्यो विकृति छ, त्यो विकृति हटाउनु पर्यो नि। त्यो हटाउनको लागि किसानको माटोको मूल्य, पसिनाको मूल्य दिलाउनकै लागि म किसानको राजनीति गरेको हुँ र भोलिका दिनमा किसानहरूप्रति चेन्ज गराएर ल्याउने प्रतिबद्धता पनि तपाईँलाई
तपाईँ म पनि पत्रकारितामै हुनुहुन्छ, तपाईँ पनि राजनीतिमै हुनुहुन्छ, मैले फेरि पनि अन्तर्वार्ता गर्नुपर्ने हुन्छ।
भोलि भेट हुन्छ। हुन्छ।
तपाईँ राज्यका तर्फबाट ठुल्ठुला अनुदान लिने, बिचका मध्यम स्तरीय अनुदान होइन, स्वयं किसानको पक्षमा लड्नुहुन्छ, यो चाहिँ तपाईँको सार्वजनिक प्रतिबद्धता हो।
म किसानको पक्षमा पदमा हुँदा पनि नहुँदा पनि जहिले पनि किसानको पक्षमा उभिनेछु र किसानको पक्षमै लड्नेछु। र तपाईँलाई एउटा प्रतिबद्धता के दिन चाहन्छु भनेदेखि म किसानको नेतृत्वमा रहन्जेल कुनै पनि लाभको पदमा, कुनै पनि दुईटा पदमा बसेको तपाईँले फेला पार्नु हुने छैन। र मेरो आजसम्म स्कुल लाइफदेखि कलेज लाइफदेखि नेविसङ्घ हुँदै आउँदाखेरिको कुनै पनि दोहोरो पद मलाई देखाउनु मैले लिएको छैन।
तपाईँ त नमुना कुरा गर्नुभयो त। मान्छे यहाँ पद प्रतिष्ठाका लागि त बिहानदेखि बेलुकासम्म रोइलो गरेर हिँडेका छन्, स्ट्याटस लेखेका छन्, धम्क्याएका छन्, थर्काएका छन्।
मैले दोहोरो लिएको छैन,
तपाईँ भन्नुहुन्छ म दोहोरो जिम्मेवारी लिन्न।
लिएको छैन, लिएको अहिलेसम्म प्रमाण देखाउनुहोस्। र जहाँ छु इमान्दारपूर्वक काम गरेको छु र विद्यार्थी अवस्थामा पनि हाई हाई नै भएको थिएँ, कलेज अवस्थामा पनि हिजो पञ्चायतकालमा राजनीति गर्दाखेरि मलाई भेट्नको लागि गणेश तिमिल्सिना भन्ने व्यक्ति को हो भनेर लाइन लाएर भेट्ने दिन पनि थियो कुनै बेला। त्यो
अब म तपाईँलाई आज यो कुरा किन लगिरहेको छु भने तपाईँ संयोगै परेछ। हामीले अनुदानको रकम 80% दुरुपयोग भएको रिपोर्टहरू सार्वजनिक भएका छन्।
मैले
अनुदानको रकम यो स्वदेशी मात्रै होइन है, विदेशबाट आएका पनि, विदेशले नेपाललाई दिएका पनि अनुदानको रकम 80% त्यो लक्षित समूहमा नपुगेको तथ्यहरू सार्वजनिक भएका छन्।
अब यसो गर्ने हो भने त मुलुक त अनुदानमा रकम गइरहने, लक्षित समूहमा नपुग्ने, परिणाम नआउने, रकम गइरहने, जाता है आता नै, यो स्थितिलाई मुलुकलाई कहाँ पुर्याउँछ?
सञ्जालकै नेतृत्व गरेर प्रेस कन्फरेन्स गरेर मैले डाक्टर प्रेम दङ्गाल पनि हुनुहुन्थ्यो, हामीहरू पनि थियौँ, सिँचाइका साथीहरू पनि हुनुहुन्थ्यो, कृषक समूहका साथीहरू, अन्य पार्टीका साथीहरू हुनुहुन्थ्यो। अनुदान कसले पाउँछ, कुन क्राइटेरियाको व्यक्तिलाई दिन्छ, कुन संस्थालाई दिन्छ, त्यो पहिला प्रकाशित हुनु पर्यो र देशव्यापी रूपमा हेर यो क्राइटेरिया भएको मान्छेले पाउनुपर्छ भनेर सानो झुपडीमा बस्ने किसानले पनि त्यो चाहिँ पहिला प्रकाशित भएको थाहा पाएर मात्र अनुदान बाँड्नुहोस्। गोप्य रूपमा यसरी अनुदान बाँड्नु हुँदैन र अनुदान बाँड्ने क्राइटेरिया के हो पहिला चाहिँ भनेर हामीले चाहिँ
तपाईँले एउटा कुरा चाहिँ अनुभूति गर्नुभयो, अनुदानमा ब्रह्मलुट चाहिँ मचाइयो,
मचाएको छ सरकारले, त्यसमा मचायो।
मचायो होइन?
र कृषि मन्त्रीलाई पनि हामीले भेटेका हौँ। तपाईँले अघि नै भन्नुभयो नि 10% त कृषिलाई लगानी गर्छ राष्ट्र ब्याङ्कले भन्नुभयो नि,
ब्याङ्कले गर्नै पर्ने नियम छ त्यो।
गर्नै पर्ने नियम छ, त्यसमा दुई मत छैन नि। तर बुझ्दै जानुभयो भने अहिले पनि पाएको छैन भन्नु
तर म तपाईँलाई एउटा तथ्य भनिदिउँ, त्यो पैसाबाट पेट्रोल पम्प समेत खुलेको छ कतै।
हुन सक्छ,
अनि अनुगमनमा जाँदा के भन्दा पेट्रोल त किसानले पनि हाल्छन् नि त होइन, हाल्नु पर्यो नि त, त्यो जोत्ने ट्र्याक्टर आदि इत्यादिमा त पेट्रोल डिजलै हाल्छ नि त होइन।
हजुर पर्यो
त्यो शीर्षक बनाएर समेत त्यो पैसा त्यहाँ पुग्यो भन्ने।
होइन, हुन सक्छ त्यो। र अब यही विकृतिहरू रोक्नको लागि, यही विकृतिहरूलाई कन्ट्रोल गर्नको लागि हामीले एउटा राजनीतिक चेतना ल्याएर गर्ने हो।
मैले मेरो प्रश्न, तपाईँहरू किसान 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 भनेर हिँड्नेहरूले यो कुरा रोक्न सक्नु भएन। मेरो प्रश्न चाहिँ यो हो क्या तपाईँहरूसँग, तपाईँहरू के हेर्नुभयो? तिनी दलहरूको अरूटे भरोटे हेर्नुभयो कि?
होइन, दलहरूभन्दा माथि उठेर अघि नै मैले भने आफ्नै प्रधानमन्त्री हुँदाखेरि, पार्टीको प्रधानमन्त्री हुँदाखेरि पनि, आफ्नै कृषि मन्त्री हुँदाखेरि पनि हामी सडकमा छौँ र हामी लागेका छौँ। र त्यसले गर्दाखेरि अब हिजोका दिनमा के थियो भने तपाईँलाई स्पष्ट भन्नुपर्दा हामी अधिवेशन गर्ने जिम्मेवारी दिएको छ, यता आन्दोलन पनि गर्नु परेको छ, दोहोरो जिम्मेवारी थियो। अबका दिनमा के हुन्छ भने मैले 19-20 गतेपछि जब महाधिवेशन सकिएपछि हामी देशभरिका करप्टेडहरू कहाँ छन्, हिजो पाएको अनुदान 5 वर्षभित्र पाएका अनुदानहरू पुराना 5 वर्ष अगाडिदेखि को कसले अनुदान पाएको छ र सही व्यक्तिले पाएको छ कि गलत व्यक्तिले पाएको छ, त्यो सबै रिपोर्ट हामी राज्यसित माग्छौँ।
तपाईँकै महामन्त्रीलाई समेत बाख्रामा जोडेर भिडियो बनाएर आउनु त थाहा छ नि तपाईँलाई होइन?
त्यो वाहियात कुरा हो। महामन्त्रीजी त्यसमा चाहिँ संलग्न पनि हुनुहुन्न, उहाँ त्यसमा कुनै चिज पनि छैन। अब यो कुनै मिडियाले कुनै व्यक्तिले भन्यो भनेर पत्याउने कुरो त भएन नि त।
तर नेताहरू फसेको बिम्बका रूपमा त त्यसलाई लिन सकिन्छ नि अनुदानमा, नेताहरू फसे भन्ने कुरा
होइन, अब उहाँहरूले जेसुकै भने तापनि, मिडियाले जेसुकै गरे तापनि महामन्त्रीजीले अनुदान लिनु भएको छैन।
होइन। मैले व्यक्ति केन्द्रित गरिरहेको छैन, थुप्रै नेताहरूको कुरा गरेको, उहाँको चाहिँ भिडियो आएकाले भनेर मात्रै होइन।
हुन सक्ला अरू कोहीको।
राजनीतिलाई दूषित त बनाउनु भयो नि त्यस्ता अनुदानमा नेताहरू, अनुदानको चासनीमा नेताहरू फसेर भन्न खोजेको मैले, त्यो तपाईँलाई लागेको छ नि त्यो कुरा त होइन।
अब त्यो भन्दा पनि के छ भने कतिपयले नेता फसाउने पनि काम गर्छन्। नेता फस्ने होइन कि नेतालाई फसाउनको लागि विभिन्न किसिमको षड्यन्त्र पनि हुन सक्छ।
म तपाईँलाई आज एउटा उदाहरण पेश गर्छु। पाल्पा भन्ने जिल्लामा एउटा किसानले भैँसी पाल्छु भनेछन्,
हजुर हजुर
नेताले 7 लाख रुपियाँमा भैँसी किनाइदिएछन्, उनले भैँसी किनेछन्। भैँसी किनेको उपलक्ष्यमा सानो प्रोग्राम गरेर कार्यक्रम पनि गरेछन् नेतालाई लगेर, बुझ्नु भएन?
बुझ्यो।
त्यो सत्य कुरा थियो। त्यसपछि अर्को एउटा किसानले फोन गरेछन्, फलानालाई भैँसी मिलाइदिनुपर्छ, भैँसी त म पनि पाल्ने हो, कुरो त ठिक हो नि त, भैँसी पाल्ने कुरा होइन त, ठिक हो नि त, रोजगारसँग जोडिने उत्पादनसँग जोडिने कुरा ठिक हो, उनलाई पनि भैँसी मिलाइदिए।
भैँसी पाल्ने कुरा ठिक हो, ठिक हो,
अनि ती नेतालाई अर्काले त यसो उद्घाटन पनि गरेको थियो, मान्छे जम्मा पारेर दुध खुवाएको थियो, यसले खुवाउँदैन भनेपछि आफू फलो गर्न थालेछ
त्यो गलत हो, त्यो गलत हो।
होइन। अनि फलो गर्दै सुन्नुहोस् यहाँ र गम्भीर छ कुरा। अनि होइन तपाईँले त यसो चाहिँ कार्यक्रम गर्नु न, एक दिन म आउँछु भनेपछि अनि बाध्य भएर एक दिन बोलाएछ, गएछ, गएर दुध खाएर हिँड्ने बेलामा यसो हेर्छन् रे भैँसी त पहिलाकै जस्तो छ, सुन्नुहोस् है। त्यसपछि अलिक पर पुगेपछि कुरो के हो भनेर सोधेको, त्यही भैँसी ल्याएर यसले कार्यक्रम गरेको, आखिर त यो त चलिरहेको रहेछ नि त होइन। अनि ती नेतालाई मैले सोधेँ कारबाही गर्नुभयो? गर्न सकेको छैन, मेरोबाट बिगार छ, त्यो लाउ के हो त्यो गाउँको।
अनि किसान मर्यो, त्यो 7 लाख ल्याएर।
होइन, तपाईँको एउटा कुरा के छ भने नि, तपाईँमा आत्म इमान्दारिता छ भने नि, आत्मबल छ भने पनि भनेदेखि नि कारवाही गर्न सकिन्छ।
तर तपाईँ एउटा निष्कर्षमा के पुग्नुभयो भने अनुदान दुरुपयोग छ, अब यसलाई पारदर्शी बनाउनुपर्छ र साँच्चै किसानका हातमा पुर्याउनुपर्छ भन्ने तपाईँलाई आत्मबोध चाहिँ भइसक्यो।
मलाई त्यो कुरामा दुविधा छैन। चाहे जडीबुटी हामी यहाँ उत्पादन गरेका छौँ, विदेशमा गएको छ, आज त्यो जडीबुटी यहीँ प्रदर्शन हुनुपर्छ। र आज हामी चामल किनेर खाइरहेका छौँ, हाम्रो अन्नको भण्डार तराई आज चुरे बचाउन नसकेका कारणले मरुभूमि बन्दैछ। त्यो चुरेको वीरगञ्जमा खुवाइरहेको छ।
ट्याङ्करमा पानी लगेर वीरगन्जमा खुवाउनु परेको छ।
ती कुराहरूलाई आज चुरे कसरी बचाउने र तराईको 22वटा जिल्लालाई कसरी अन्नको भण्डारमा उर्वरा शक्तिको रूपमा हामी कसरी जाने र कसरी सिँचाइ प्रत्येक खेतमा आलीमा सिँचाइ कसरी पुर्याउने, बोरिङ कसरी पुर्याउने भन्ने कुरामा हामी लाग्नुपर्छ। र हामीले यो देशलाई समृद्धि र अर्थतन्त्रमा जोड्नको लागि जडीबुटीमा पनि हामीले चाहिने जोड दिनु पर्यो। देशभरिको हामीले चाहिने माटो परीक्षण गर्नु पर्यो। जुन माटो परीक्षण गरेपछि जहाँ फलफुल हुन्छ त्यहाँ फलफुल मात्र रोप्ने, जहाँ अन्न हुन्छ त्यहाँ अन्न मात्र रोप्ने, जहाँ अब तरकारी हुन्छ त्यहाँ तरकारी मात्र रोप्ने, त्यो गर्नुपर्छ।
तरकारी
टुक्रा टुक्रामा यहाँ धान, यहाँ मकै, यहाँ गहुँ, त्यो यहाँ बोडी, यहाँ चाहिने सिमी, त्यसरी हामी जानुपर्छ।
चक्लाबन्दी आयोजना।
चक्लाबन्दीमा हामी जानुपर्छ र चक्लाबन्दीमा जानुपर्छ। र त्यसरी जाँदा बित्तिकै हाम्रा युवाहरू विदेशिनु पर्दैन। र यहीँबाट चक्लाबन्दीबाट जुन किसानबाट यन्त्रीकरण गरेर हामीले उत्पादन गरेको चिजलाई मार्केटमा लाने गर्ने व्यावसायिक रूपमा चाहिने यहीँका युवाहरू चाहिने जान सक्छन्।
अहिले सरदर 1500 भन्दा बढी दैनिक युवाहरू वैदेशिक रोजगारमा जाने तथ्याङ्क सार्वजनिक भएका छन्। त्यसलाई रोक्ने भनेको एउटा कृषि मात्रै हो, होइन?
कृषि, पर्यटन, जलस्रोतै हो। यो तिनटालाई सँगै लिएर जानुपर्छ हामीले।
यो मुलुकको विकासलाई, समृद्धिलाई मापन गर्ने, लक्ष्य भेदन गर्ने चिज भनेको कृषि, जहाँ साना खालका मान्छेहरू, सानो पुँजीका मान्छेहरूदेखि लिएर ठुला पुँजीकासम्म इन्भल्भ हुन्छन्।
कृषि साना ठुला सबै छ। अब त्यहाँ
पर्यटन, मझौलादेखि लिएर ठुला उद्योगहरू पनि त्यहाँ सुरु हुन्छन्। जलस्रोत त्यो पनि सानादेखि ठुलासम्म आइजानु। यो देश विकासको सूत्र यही हो।
विकासको सूत्र पनि यही हो। देशमा करप्सन रोक्न सकियो र कृषिलाई यन्त्रीकरण गर्न सकियो, जलस्रोतलाई सही रूपमा उपभोग गर्न सकियो, पर्यटनलाई सही रूपमा उपभोग गर्न सकियो भने 5 वर्षमा यो मुलुक युरोपका राष्ट्रहरू जस्तै समृद्ध रूपमा चाहिँ अगाडि बढाएर लिएर जान सकिन्छ। त्यो देख्न सकिन्छ।
तपाईँ त्यसको खाका कार्ययोजना छ,
त्यो सपना देखेरै, यो सपना देखेरै म किसानमा लागेको हो। र मुलुक विकास गर्नको लागि सरकारमा जानु पर्दैन। मुलुक विकास र समृद्धि गर्नको लागि किसानलाई चेतना दिएर भोलि हामी हिँड्यौँ र किसानलाई जगाएर हामी हिँड्यौँ र सरकारलाई एउटा अब यो गर्नुपर्छ, किसानको लागि यसरी जानुपर्छ भनेर एउटा चाहिने ऊर्जाशील विचार हामीले दिन सक्यौँ भनेदेखि यो मुलुक 5 वर्षमा फड्को मार्छ।
तर तपाईँले यति मिठा कुरा गरिरहे, तपाईँहरूका पार्टी अहिले त काङ्ग्रेस एमालेको सत्ता छ, माओवादी त भन्नुभयो, माओवादी जस्ता पार्टीहरू चाहिँ तपाईँहरूले चलाउने भन्दा अघि भन्यो नि 10% ठुल्ठुला लोन ऋण लाने
अब यसमा के छ भन्दाखेरि देश
होइन, 7 खर्ब पैसा अहिले ब्याङ्कमा थुप्रिएको छ। त्यो पैसा लगानी हुँदा 10% दरले कति भयो? 7.70, 70 अर्ब पैसा त कृषिमा जानुपर्छ। त्यो जानुपर्ने कानुन छ, त्यो जानुपर्ने कानुन छ। त्यो 770 अर्ब पैसो खानेहरू चाहिँ पार्टी चलाउँछन् क्या, पार्टी चलाउँछन्। तपाईँकै महामन्त्रीले भन्नुभयो बिचौलिया प्रधानमन्त्रीकै बेडरोसम्म पुगे भनेर, होइन र? हो, कब्जा चाहिँ उनीहरूको छ। अध्यक्षज्यू, त्यसलाई कसरी चिर्नुहुन्छ तपाईँ?
अहिले खास गरी यो कुराको आवाज पटक पटक उठेको हो। तर पनि मलाई के लाग्छ भने यो देशमा स्थिर सरकार जबसम्म हुँदैन, यो देशमा जबसम्म यो संविधानलाई परिवर्तन गरिँदैन, संविधानलाई परिमार्जित त गर्नु पर्यो नि समय अनुसार, समय सापेक्ष अनुसार परिमार्जित हुनै पर्छ।
संविधानै परिवर्तन गर्नुपर्ने अवस्था छ।
र जब
किसानको हितमा संविधान छैन, कागजमा मौलिक हक के के लेखे पनि कार्यान्वयन तहमा।
यो कार्यान्वयन तमा भन्दा पनि जुनसुकै देशमा पनि, यो देशमा मात्रै भन्दैन, विश्वमै कुनै पनि मुलुकमा यो सर्वदलीय सरकार अथवा सहमतिको सरकार अथवा चाहिने एकलौटी सरकार जबसम्म बन्न सक्दैन त्यो देशले दुःख पाउँछ, लामो समयसम्म दुःख पाउँछ। र नेपालमा पनि, नेपालमा जुन किसिमको यो संविधान हाम्रो बन्यो त्यसले गर्दाखेरि कुनै पनि पार्टीले स्पष्ट बहुमत नआउने किसिमको संविधान भयो। त्यसले गर्दाखेरि जनताले पनि दुःख पाएको छ, जनताले पनि
तर एउटा कुरा चाहिँ राजनीतिक पार्टी, राजनीति तपाईँले एउटा दल आएन भन्नु, राजनीतिक पार्टी बिचौलियाहरूको फन्दामा चाहिँ छ, तपाईँहरूले त्यो अनुभूति गर्नुभएको छैन?
केही व्यक्तिहरू होला, हेर्नु, केही व्यक्तिले गर्दा पार्टीलाई आरोप लगाउनु त भएन नि, केही व्यक्तिले होला
भएन होइन। पार्टी आममा चाहिँ किसानकै पक्षमा छन्, त्यो अनुभूति छ तपाईँहरूलाई,
होइन। पार्टी किसानकै पक्षमा छ, पार्टीका नेताहरू पनि किसानको पक्षमा हुनुहुन्छ। अब जहाँ पनि
तर घुमाउन चाहिँ बिचौलियाले घुमाएका छन्।
धमिलो पानीमा माछा मार्ने मान्छेहरू त भेट्छ। त्यसले गर्दाखेरि राजनीतिमा सबै दुधले नुहाएको म भन्दिनँ, त्यहाँ होला कोही बिचौलिया छिर्या होला, कोही केही छिर्यो होला, तर समष्टिगत रूपमा नेतृत्वलाई र पार्टीलाई म दोष दिन चाहन्न।
तर एउटा कुरा चाहिँ हाम्रो किसान, हाम्रो नेपाली किसानहरूको समस्या भनेकै भारतीय बजारबाट आउने हाम्रो लागत बढी हुन्छ, उनीहरूको समूहमा चक्लाबन्दी ठुलो ठुलो समूहमा फार्मिङमा खेती गरेका कारण सस्तोमा ल्याउँछन्, त्यो चेक जाँच गर्न पनि पाइँदैन, त्यो समस्या भन्ने छ नि त यो।
त्यहाँको र यहाँको के फरक छ भने त्यहाँको यातायात ढुवानी फ्री छ, मल बिउ फ्री छ, वा सब्सिडी छ। अब हामी कहाँ त्यो सुविधा भएन र आज हामी कहाँ मल कारखाना किन खोल्न सकिएन? हामी कहाँ देश सानो छ, अब यहाँ धेरै लागतमा उत्पादन गर्नु पर्यो, बिक्री गर्नको लागि हामीले यहाँ उत्पादन गरेर भोलि भारतले हाम्रो मल किनिदिन्छ भनेन यहाँ मल कारखाना
किनभने हाम्रो त्यत्रो मल त हामी यहाँ प्रयोग गर्न त सक्दैनौँ।
सक्दैन। अनि त्यसले गर्दा यहाँ हामीले हाम्रो देशको लागि मात्रै उत्पादन गर्न खोज्यौँ भने त्यहाँ 900 रुपियाँ बोरा पाइन्छ भने यहाँ हाम्रो उत्पादनमै 1800 2000 रुपियाँ परिदिन्छ। अनि महँगो
भनेपछि यो गीत किन गाइरहन्छ, बन्द गरिदिए हुन्छ नि। यो मुलुकलाई प्रारम्भिक बनाउन सकिँदैन। अस्ति एमाले
प्रारम्भिक मात्रैमा चाहिने सकिँदैन। यो चाहिने म
महासचिवले त्यति अनुदान दिने भने प्रारम्भिक मलले मुलुकलाई अर्ग्यानिक बनाउन सकिन्छ भन्ने खालको एउटा सन्देश सामाजिक सञ्जालमा प्रेस गर्नुभएको थियो। प्रारम्भिकले मुलुकलाई विश्वको अर्ग्यानिक मुलुक बनाउँदा के हुन्छ?
त्यो सक्दैन। किन भन्दा म बाल्यकालदेखि हेरेको छु, आज त्यो मल पाइएन भनेर चाहिने म आवाज उठिरहेको, आज म 55 वर्ष पुगिसकेँ, त्यही सुनिरहेको छु त्यो जानेदेखि।
मैले पनि जानेदेखि मलको गीत, मैले जान्दादेखि मलको गीत गाउन थालेको, अहिलेसम्म सुन्नु।
र हरेक पार्टीको घोषणापत्रमा मल कारखाना हरेक 5 वर्षमा लेखिएको हुन्छ। मेरो भनाइ के छ भनेदेखि हामीले मल बाहिरबाट ल्याउनको लागि 280 दिनको जुन चाहिने टेन्डर सिस्टम छ नि, त्यसलाई परिमार्जित गरौँ न, त्यसलाई चेन्ज गरौँ न। जस्तै पेट्रोल हामीले क्यास दिन्छ ल्याइन्छ पेट्रोल, मल पनि हामीले त्यसै गरी ल्याउँदाखेरि समस्या छैन।
मल पनि त्यसै गरी ल्याउने, 280 दिनको टेन्डर खोल्नुपर्छ
टेन्डर खोल आज म खोले 6 महिना, अनि त्यसले गर्दा असारमा मल चाहिएको छ, फागुनमा टेन्डर खोलेर त भएन।
भन्दा 6 महिना लाग्ने रहेछ।
त्यसले गर्दाखेरि हामीले पेट्रोल सिस्टमले, पेट्रोल जसरी हाम्रो सिस्टमले आएको छ, मल पनि दैनिक त्यो सिस्टमले आउने व्यवस्था गरौँ न, त्यो चेन्ज गरौँ न हामीले।
किन हुँदै भइरहेको छैन त? यो यति सजिलो उपाय दिनुभएको छैन।
अब अहिले त केही समय 100 दिन त घटाएको छु भनेर कृषि मन्त्रीले भन्नुभएको छ। 100 दिन कृषि तथा सहकारी मन्त्री रामनाथजीले
टेन्डर अवधि अन्तर्राष्ट्रिय टेन्डरलाई 90 दिन त राख्नै पर्छ, फेरि हाम्रो कानुन त्यस्तो छ।
अनि त्यो भनिएको छ। अब यसमा चाहिँ नि त्यो छ। अब अहिले चाहिँ नि हाम्रा उद्योगपति विनोद चौधरीले नवलपरासीमा बर्दघाटमा मल कारखाना खोल्ने कुरा चाहिँ नि उहाँले गर्नु भएको छ र निकाल्नु चाहिने भएको छ।
ग्लोबल टेन्डर।
यदि त्यसलाई राज्यले ल निकाल्न उहाँलाई सहमति दियो र उहाँले चाहिँ त्यो मार्केट बाहिर पनि लान सक्नुभयो भने त्यो सक्सेस होला। तर त्यो उहाँले फेरि नेपाल
राज्यकै तर्फबाट मल कारखाना खोल्ने कुरा चाहिँ यो सुन्दा राम्रो गीत हो, यो मुलुकलाई टाट उल्टाउने एजेन्डा हो यो।
असम्भव होइन, असम्भव हो र टाट उल्टाउने हो। जस्तै हेटौँडा सिमेन्ट कारखाना हेर्नुभयो, हेटौँडा कपडा उद्योग हेर्नुभयो, धेरै टाट उल्टेको छ नि। हेटौँडा कपडा उद्योग म स्कुल
हेर्दा गीत मिठो छ
पढ्दाखेरि हेटौँडा कपडा उद्योगको कपडा लाएको हो मैले। हरेक स्कुलका हरेक कर्मचारीहरूले त्यो हेटौँडा को कपडा लगाएको मलाई याद छ। र आज त्यो कारखाना टाट पल्टेको छ। र त्यसले गर्दाखेरि प्राइभेट सेक्टरमै दिनुपर्छ, सरकारबाट हुँदैन। सरकारबाट हुनको लागि नेपालमा स्थिर सरकार हुनु पर्यो नि त। एउटै पार्टीको सरकार आउने व्यवस्था कहिले हुन्छ? जबसम्म संविधान संशोधन गरेर एकलौटी सरकार, एकमाना सरकार जबसम्म बन्दैन तबसम्म यहाँको उद्योग धन्दा कल कारखाना फस्टाउनै सक्दैन। आज एउटा सरकार, भोलि एउटा सरकार, आज एउटा कर्मचारी, भोलि एउटा कर्मचारी, अनि तेरो र मेरो भनेर सरुवा र बढुवा गर्ने काममै अनि मान्छे भर्ने काममै अनि त्यहाँको बजेट त लथालिङ्ग हुन्छ त। त्यो त रोक्नु पर्यो।
तर कृषि मार्फत मुलुकमा समृद्धि ल्याउने सम्भावनाका हजारौं बाटाहरू चाहिँ खुला छन् होइन?
हजारौँ बाटाहरू खुल्ला छ र धेरै टाइमै लाग्दैन। 5 वर्ष कर्मचारीले 5 वर्ष तलबमा चित्त बुझाओस्, मन्त्रीहरूले माननीयहरूले आफ्नो तलब भत्तामा चित्त बुझाओस्, देशको करप्सन रोकियोस् र मुलुकलाई अब हामी कृषि प्रधान देश भनेर जहिले पनि किसानलाई हेर्ने दृष्टिकोण तल्लो दर्जाको हुन्छ नि, हलो कुटो कोदालाका कुराहरू आउँछन् नि। अब हलो कुटो कोदालो होइन, हामीले अब यन्त्रीकरणबाट विदेशमा तपाईँको जहाजबाट हेलिकप्टरबाट बिउ छर्ने औषधि छर्ने गरिन्छ भने होइन, त्यो हामीले हेरेर आइयो भने अब यहाँ माटै खेलाउने, माटोमै जाने अनि त्यो कुटै खेलाउने तरिकाले यो देशको वृद्धि समृद्ध विकास हुँदैन।
मै देखेर आएको छु।
र त्यो चक्लाबन्द गर्ने, यन्त्रीकरणमा जाने, अनि त्यसपछि के छ भने यहाँ हाइब्रिडको कुरा ल्याउनु हुन्न भन्ने जुन किसिमका कुराहरू छन् त्यसको म सख्त विरोधी।
चक्लाबन्दी आयोजना ल्याउने, ठुला ठुला फार्म हाउसहरू खोल्ने,
मैले चाइना पनि गएँ, युरोप जाँदाखेरि हेरेँ, एउटा गमलामा 12 किलोको काउली उत्पादन भएको छ, 10 किलोको बन्दा उत्पादन भएको छ। एउटा घरको छतले पुरा सिङ्गो परिवारलाई वर्षभरि तरकारी पुर्याउँदो रहेछ भनेदेखि हामी किन हाइब्रिडमा नजाने? हाइब्रिडमा हामी जानुपर्छ।
स्थानीय उत्पादन गर्ने पनि छुट्याइदिउँ,
छुट्याइदिने, त्यो सेक्टर छुट्याइदिने, जस्तै छुट्याइदिने हरेक पालिकामा होइन, हरेक पालिकामा हामीले कृषियोग्य जग्गा 20% छुट्याउनै पर्छ।
हाइब्रिडलाई पनि छुट्याइदिउँ होइन त? यो एरियामा स्थानीय
त्यो विश्व वातावरणलाई पनि प्रभाव पार्छ। कहीँ कङ्क्रिटै कङ्क्रिट छ, कहीँ छँदै छैन त्यहाँ भनेदेखि आउँछ। प्रत्येक पालिकामा 20% हरियाली, यसमा कहिले कङ्क्रिट होइन, अब खेती मात्र गर्ने भनेर जाने राज्यले ए पालिकाले छुट्याओस् त।
हाम्रा नियमहरू परिवर्तन गर्न चाहिँ आवश्यक भइसक्यो होइन?
छ छ छ
पालिकाका अध्यक्षहरू पनि आफ्नो पालिका कस्तो बनाउने सोच्नुहोस्, त्यति त सोच्नु पर्यो नि उहाँहरूले होइन?
सोच्नु पर्यो नि। उहाँले कोही पनि व्यक्ति मेयर उपमेयर हुनुहुन्छ, पालिका अध्यक्ष उपाध्यक्ष हुनुहुन्छ, उहाँहरूले 5 वर्ष कार्यकाल बिताउनको लागि जाने होइन क्या।
वडा अध्यक्ष हुनुहुन्छ,
5 वर्षमा मैले मेरो पालिकामा यो चिज गरेको छु भनेर केही देखाउनु पर्यो।
वर्ष मेरो पालिका कस्तो बनाउँछु। मुलुक बन्न त टाइम लागेन नि,
मुलुक बन्न 5 वर्ष कसै जहिले मैले भने 5 वर्ष देशभरिका कर्मचारीले करप्सन नगरोस्, देशभरिका राजनीतिज्ञहरूले करप्सन नगरोस् र सामाजिक सङ्घ संस्थाहरूले पनि करप्सन नगरोस्, इमान्दारपूर्वक मैले केही गर्छु भन्ने एउटा अठोट लियोस्, अठोटका साथ जाने भने 5 वर्षमा मुलुक विश्वकै शक्तिशाली विकसित देशको रूपमा नेपाल रहन्छ, नेपाल हुन्छ।
मुलुक बनाउनु करप्सन नगरोस्, अठोटका साथ नेपाल। तपाईँको नारा पनि रहेछ मलाई, जय नेपाल जय किसान होइन?
होइन, मेरो नारा जय नेपाल जय किसान पनि छ र हाम्रो किसानको एउटा श्लोक नै छ, आफ्नो देशको उत्पादन हाम्रो शान, कृषिमा उन्नति हाम्रो अभियान भन्ने हाम्रो नारै छ।
नारा रहेछ। ल यो नारा सफल बनाउनुहोस्, तपाईँलाई शुभकामना छ।
धन्यवाद।
आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तुसहित उपस्थित हुनेछु, तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।